तपाईको शरीरमा 3 अर्ब डीएनए मोलिक्युल छन् जुन तपाईको जीवनको मूल आधार हो। तपाईको डीएनए के हो र यसको कार्य कृया कस्तो हुन्छ? डीएनए तपाईको शरीरको हरेक कोषमा पाइन्छ र यो तपाईको व्यक्तित्व, शारीरिक बनावट, रोग प्रतिरोधक क्षमता जस्ता विशेषताहरूलाई निर्धारण गर्दछ। डीएनए एक दुई स्तरीय हेलिक्स जस्तो देखिन्छ जुन न्युक्लियोटाइड नामक चार विशेष किसिमका अणुहरूबाट बनेको हुन्छ। यी न्युक्लियोटाइडहरू ए, सी, जी र टी द्वारा प्रतिनिधित्व गरिन्छन्। डीएनएको ढाँचामा यी न्युक्लियोटाइडहरू विशिष्ट क्रममा जोडिन्छन् जसले जेनेटिक सूचना संकेत गर्दछ। डीएनएमा जेनेटिक सूचना कोड्सद्वारा संकेत गरिन्छ जुन 3 न्युक्लियोटाइडहरूको क्रम हुन्छ। यी कोड्सहरू विशिष्ट अमिनो एसिडहरूको निर्माण गर्दछन् जुन प्रोटिनको मूल घटक हुन्छन्। प्रोटिनहरू तपाईको शरीरमा विभिन्न कार्यहरू गर्ने एन्जाइम, हार्मोन र संरचनात्मक घटक हुन्छन्। डीएनएको प्रतिलिपि एक जटिल प्रक्रिया हो जसले तपाईको जीवको वृद्धि र विकासमा मद्दत गर्दछ। जब तपाईको शरीरमा कोष विभाजन हुन्छ, तपाईको डीएनए प्रतिलिपि बनाइन्छ जसले तपाईको जीवलाई वृद्धि र मर्मत गर्न अनुमति दिन्छ। तर अब सबैभन्दा रोचक कुरा के हो? डीएनएले कसरी तपाईको जीवनशैली र वातावरणलाई प्रभावित गर्दछ? तपाईको आहार, व्यायाम र तनाव प्रतिक्रिया जस्ता कारकहरूले तपाईको डीएनएको अभिव्यक्ति गर्दछन् जसले तपाईको स्वास्थ्य र तन्दुरुस्तीलाई प्रभावित गर्दछ। डीएनए टेस्टहरू तपाईको जेनेटिक स्वास्थ्य र जोखिमको मूल्याङ्कन गर्न मद्दत गर्दछन्। जेनेटिक परामर्शदाताहरू तपाईको डीएनए डेटा विश्लेषण गर्दछन् जसले तपाईको स्वास्थ्य सम्बन्धित निर्णय लिने क्षमता बढाउँछ। डीएनए संश्लेषण प्रौद्योगिकीले तपाईको जीवनको गुणस्तर बढाउने क्षमता छ। जेनेटिक इन्जिनियरिङका माध्यमले वैज्ञानिकहरू डीएनए संश्लेषण गर्दछन् जुन तपाईको शरीरको रोग प्रतिरोधक क्षमतालाई बढाउने क्षमता छ। डीएनए डेटाबेसहरू तपाईको व्यक्तिगत जेनेटिक सूचना गर्दछन् जसले तपाईको स्वास्थ्य सम्बन्धित जोखिमको मूल्याङ्कन गर्न मद्दत गर्दछ। अनि यो त अझ अचम्मको छ, डीएनएले तपाईको मानसिक स्वास्थ्यलाई कसरी प्रभावित गर्दछ? तपाईको डीएनएको विशिष्ट क्रमहरूले तपाईको मानसिक स्वास्थ्य स्थितिहरूलाई प्रभावित गर्ने क्षमता छ। डीएनए र जीव विज्ञानको अनुसन्धानले तपाईको जीवनको गुणस्तर बढाउने क्षमता छ। जीव वैज्ञानिकहरू डीएनएको अध्ययन गर्दछन् जसले तपाईको स्वास्थ्य सम्बन्धित निर्णय लिने क्षमता बढाउँछ। तर डीएनएले तपाईको प्राकृतिक प्रतिभालाई कसरी प्रभावित गर्दछ? तपाईको डीएनएको विशिष्ट क्रमहरूले तपाईको प्राकृतिक प्रतिभालाई प्रभावित गर्ने क्षमता छ। अनि यो त अझ रोचक छ, डीएनएले तपाईको आयु सीमालाई कसरी प्रभावित गर्दछ? तपाईको डीएनएको विशिष्ट क्रमहरूले तपाईको आयु सीमालाई प्रभावित गर्ने क्षमता छ। डीएनए टेस्टहरूले तपाईको जेनेटिक विरासतको मूल्याङ्कन गर्न मद्दत गर्दछन्। तपाईको डीएनए टेस्टको परिणामले तपाईको जेनेटिक विरासतको बारेमा थाहा पाउने क्षमता छ। तर डीएनएले तपाईको जीवनशैलीलाई कसरी प्रभावित गर्दछ? तपाईको डीएनएको विशिष्ट क्रमहरूले तपाईको जीवनशैलीलाई प्रभावित गर्ने क्षमता छ। अनि यो त अझ अचम्मको छ, डीएनएले तपाईको व्यक्तिगत स्वास्थ्यलाई कसरी प्रभावित गर्दछ? तपाईको डीएनएको विशिष्ट क्रमहरूले तपाईको व्यक्तिगत स्वास्थ्यलाई प्रभावित गर्ने क्षमता छ। डीएनए संश्लेषण प्रौद्योगिकीले तपाईको जीवनको गुणस्तर बढाउने क्षमता छ। जेनेटिक इन्जिनियरिङका माध्यमले वैज्ञानिकहरू डीएनए संश्लेषण गर्दछन् जुन तपाईको शरीरको रोग प्रतिरोधक क्षमतालाई बढाउने क्षमता छ। तर डीएनएले तपाईको मानसिक स्वास्थ्यलाई कसरी प्रभावित गर्दछ? तपाईको डीएनएको विशिष्ट क्रमहरूले तपाईको मानसिक स्वास्थ्य स्थितिहरूलाई प्रभावित गर्ने क्षमता छ। अनि यो त अझ रोचक छ, डीएनएले तपाईको आयु सीमालाई कसरी प्रभावित गर्दछ? तपाईको डीएनएको विशिष्ट क्रमहरूले तपाईको आयु सीमालाई प्रभावित गर्ने क्षमता छ। डीएनए टेस्टहरूले तपाईको जेनेटिक विरासतको मूल्याङ्कन गर्न मद्दत गर्दछन्। तपाईको डीएनए टेस्टको परिणामले तपाईको जेनेटिक विरासतको बारेमा थाहा पाउने क्षमता छ। तपाईको डीएनए तपाईको जीवनको एक मूलभूत अंश हो जसले तपाईको व्यक्तित्व, स्वास्थ्य र आयुलाई आकार दिन्छ। तपाईको डीएनएको रहस्यहरू अन्वेषण गर्दै जानुहोस् र तपाईको जीवनलाई बेहतर बनाउने तरिकाहरू खोज्नुहोस्।